एकदमै कस्तो डरेर हो।
त्यो कुरा गर्न जरुरी थियो।
सब
भोलि म के के भन्ला भने पिर भइसक्यो क्या मलाई। इन्टरभ्यू हो क्या।
भन्दैन केही पनि। एकदम रमाइलो भएछ क्या हामीलाई। हुन्छ नि, अब फोन गरेछ होइन, आउनु आउनु भनेछ क्या। अब त्यही भएर चाहिँ अब हामीलाई बोलायो त हामी फोन उठाउँछ, फोन आइहालेछ त हामी नाइ भन्न सक्दैन। मिठाई जस्तो गुलियो मन छ क्या हाम्रो।
अब रमाइलो ठाउँमा आयो फल फलहरूलाई एकदम रमाइलो लाग्यो मलाई चाहिँ। अब उसो दाइले पनि बोलाउनु भयो, अब दिदीले पनि साह्रै जित गरेर भएर चाहिँ यो तिहारको मौसममा चाहिँ रमाइलो ठाउँ पनि आयो।
ए यो कस्तो यो हाँसेको र म हाँसेको एकदम मिल्दो रहेछ है। मैले त यत्तिकै बस्दा पनि रमाइलो लागिरहेछ।
मेरो यो फेसबुकमा यो सानो अक्षर भयो क्या, त्यही भएर म देख्दिनँ। यो के लेखेँ
खै त्यसो त म हेर्छु। केही छैन, हामी स्कुल उसलाई थाहा छ?
मलाई थाहा छ, मलाई थाहा छ।
अलिक भन्नु हुने चाहिँ मलाई त यो पोल खोल्ला के पर्छ।
होइन,
एकदमै नक्कल पार्ने,
एकदमै नक्कल पार्ने त
एकदम अल्छीको हुनुहुन्छ, एकदमै ज्ञानीको हुनुहुन्छ तपाईँ दुईजना मध्ये।
म छु ज्ञानी।
पढन्दासको हुनुहुन्छ। ओके,
ऊभन्दा अलिक पढ्दा सोच्छु अलिकति।
अहिले पढाइ कहाँ पुग्यो अनुको?
मैले ब्याचलर्स कम्प्लिट गरेको छैन।
छैन। ओके, एकदम बदमासको हुनुहुन्छ। किन? एकदम माया प्रेममा परिरहनेको हुनुहुन्छ। ए दुवैजना रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छ हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई दीपावलीको शुभकामना। हामी केही दिनदेखि भाइटिकाको दिनसम्म हामी तिहार विशेष रमाइलो छ कार्यक्रम गरिरहेका छौँ। म चाहिँ उत्सव र मसँग हुनुहुन्छ my dear friend, धेरै नै ब्युटिफुल अनु शाह, अनि त्यस्तै गरी उहाँको भाइ हुनुहुन्छ अनिश शाह। यहाँ दुवैजनालाई रमाइलो छमा स्वागत छ।
नमस्ते, thank you so much.
Thank you.
Tihar कस्तो भइरहेछ अनु?
एकदम रमाइलो भइरहेको छ, एकदम मनपर्ने फेस्टिभल अनि रमाइलो भइरहेको छ।
के चाहिँ मनपर्छ तिहारको?
झिलिमिली अनि त्यसपछि एकदम भाइटिका सबै मनपर्छ, देउसी भैलो रमाइलो लाग्छ।
पटका सटका, देउसी भैलो।
ओके, अनिशजीले देउसी खेल्नुभयो कि खेल्नु भएन?
देउसी खेलिने यसपालि।
किन?
साथीहरू पनि खासै छैनन् अहिले, बाहिर बाहिर छन्, त्यही भएर खेलेन खासै।
ए ओके, तपाईँ दुईजना दाजुभाइ कि दिदीभाइ?
दिदीभाइ,
दिदीभाइ
ए नो दाजुभाइ,
दिदीभाइ म भाइ जस्तो देखिन्छु
दाजु बहिनी, नो दाजु बहिनी भन्न खोजेको बस दिदीभाइ।
होइन, दिदीभाइ, दिदीभाइ।
तर कस्तो ट्विन्स जस्तै देख्छ त नि, धेरैले भन्नुहुन्छ कि भन्नुहुन्न?
अँ ऊ दाइ जस्तो देख्छ भन्नुहुन्छ।
अलि अग्लो भएर हो।
ए भनेपछि दाइ जस्तो यताको मेन्टेन कि यताको मेन्टेन के भन्ने अब? यताको मेन्टेन हो।
यताको मान्छे
दाइ जस्तो चाहिँ कसरी देखिन्छ?
ऊ अग्लो छ नि त, अनि बाटोमा हिँड्दा यस्तो गरेर अँगालो मारेर हिँड्छ, दाइ जस्तो देख्छ कि। उसको त्यो सोच्ने त्यो हुन्छ नि विचारहरू पनि एकदम ठुलो मान्छे जस्तो छ नि त, सबैलाई सम्झाउने, अनि त्यही भएर दाइ जस्तो लाग्छ।
ए ओके, ए हो र, मान्छे यता धेरै सम्झाउनु पर्छ होला हो अनिशजी।
कति धेरै सम्हाल्नुपर्छ कुरै छ
म त बहिनी जस्तो।
के कुरामा चाहिँ सम्झाउनु पर्छ हो?
सबै कुरामा, तर बुझ्ने हुन्छ,
अहिले बुझ्ने भए जस्तो लाग्यो मलाई हो।
बुझ्ने हुन्छ।
बुझ्दै हुनुहुन्छ त भन्छ उसले मलाई घरमा।
ए ततर्ममा चल्छ होइन?
अँ कस्तो त्यही
धेरै माया गरेर त भनेको
ए ओके, त्यही त आज चाहिँ एकदम फर्मल हुन खोजिरहनु भएको छ होइन?
त होइन, कस्तो स्ट्रेन्ज अँ होइन, कस्तो स्ट्रेन्ज लागेर कहिले पनि तपाईँ भन्दैन नि त होइन।
अनिसी
ऊ एकदमै कस्तो डरेर हो।
छैन।
छैन, केही भएको छैन।
होइन, कहाँ यस्तो हिम्मतवाली मान्छे, हिम्मतवाला मान्छे होइन, यत्रो अथक प्रयासपछि यहाँ आउनु भएको छ।
के तिमी खालि मलाई भाइ भन्छ घरि घरि, उसलाई हिम्मत वाली भन्छ।
रेखा दिदीलाई सम्झेको नि त। अनिशजी के गर्नुहुन्छ?
म अहिले केही गरिरहेको छैन।
र अहिले चाहिँ इन्टरभ्यू दिइरहनु भएको छ। तपाईँको एज डिफ्रेन्स कति हो?
3-4 वर्ष।
3 वर्ष, 3 वर्ष भनौँ।
3 वर्ष जति। तपाईँ यता हेरेर कुरा गरिदिनुहोस् न।
क्यामेरा यता छ, यो यसो गरेपछि त तिम्रो टाउको आउँछ।
ओके, अहिले चाहिँ के गरिरहनु भएको छ खासमा?
अहिले मैले यसो एडहरू गरिरहेको छु, नर्मलहरू
ए उहाँ
म्युजिक भिडियो पनि गरिरहेछ
म्युजिक भिडियो पनि
आफै पनि
उसले।
गरिरहेको छु, एडहरू पनि गरिरहेको छु, ट्राई गरिरहेको छु।
मोडल हुनुहुन्छ, ट्राई गरिरहनु भएको छ।
जे होस्
ओके, तर लुक्स हेर्दाखेरि चाहिँ मोडलको लागि ओके लाग्छ।
राम्रो छ।
ओके, अनुले चाहिँ कतिको सपोर्ट गरिरहनु भएको छ दिदीले?
दिदीले सपोर्ट गर्छ, सबै कुरामा सपोर्ट गर्छ दिदीले।
ए ओके।
मलाई फ्यामिलीमा सबैभन्दा माया गर्ने नै दिदी हो।
ए हो, मम्मी
मम्मी बाबाले पनि गर्सिन्छ, तर
मम्मी बाबाले
रिसाउनुहुन्छ।
अझै धेरै आमा बाबुको माया त छँदैछ, तर अलि धेरै मैले केयर साथी जस्तो छ।
गर्छ तर दिदीले अझै धेरै गर्छ। जे कुरा सेयर गर्नु पऱ्यो भने मम्मी ड्याडी भन्दा पछि पनि म दिदीलाई नै सेयर गर्छु क्या।
ए ओके, अहिलेसम्म के एकदमै ठुलो कुरा के सेयर गर्नुभएको छ आफ्नो जीवनको?
उसलाई आज हिजो कुन केटी मन परेको थियो भने सेयर गर्छ, आज कुन केटी मन परिरहेछ भने सेयर, मलाई यो केटीले मेसेज गरिरहेछ भने सेयर गर्छ, सबै भन्छ।
ए ओके, लभ ब्रेकअप सब।
त्यो कुरा गर्न जरुरी थियो।
यहाँ दुईजना मध्ये कसको धेरै लभ रिलेसनसिप भएर ब्रेकअप भएको छ?
अलि राम्रो राम्रो को देखिन्छ होला?
भनेपछि यतै धेरै हो। ए ओके, अनि
हाम्रो दिदीलाई त हत्तपत्त मन पर्दैन नि कोही पनि।
ए हो र, मन परिरहेको छैन अहिले कोही पनि?
अहिले त खै, तर हत्तपत्त कोही पनि मन पर्दैन।
ए हो र, कस्तो खालको मनपर्छ अनुलाई चाहिँ मान्छे?
जसलाई मन पराउँछ त्यो मान्छेले भाग्यमानी सोचे हुन्छ, मेरो विचार चाहिँ त्यो।
ए हो र, ए ओके। के छ अनुमा त्यस्तो गुण जुन अरू कुनै युवतीहरूमा छैन?
गुड भन्नाले अब यस्तो
अनि आफ्नो तारिफ आफूले गरेको राम्रो
मेरो दिदी
होइन, अब उसले अलिक धेरै तारिफ गर्दा कि जस्तो भइसक्यो मलाई, अलिक कम तारिफ गर न।
हुँदैन नि त।
अलिक कम तारिफ
अनि अझै धेरै तारिफ गर्छन् जो अलिकति बाटो बिराएर गएको छन् उनीहरू पनि फर्केर आउन् होइन?
कस्तो छु म भनिदियो अरे।
ठिक्क गर्नुपर्छ, सबैलाई माया गर्छ,
ए ओके, माया
सबैलाई माया गर्ने भयो।
माया गर्छे गर्नुहुन्छ भन्दाखेरि अल्टर सुन्दैला फेरि।
गर्नुहुन्छ।
सबैलाई माया गर्छ, अलिक ठुलो मन छ क्या, सबैलाई माया गर्छ।
ओके, कहिलेकाहीँ त्यो माया पनि उहाँको लागि हानिकारक हुने देख्नु भएको छ कि छैन?
छैन छैन
छैन?
छैन छैन
छैन, उसले म के के भन्ला भने पिर भइसक्यो क्या मलाई, इन्टरभ्यू
अहिले बलवान भइसक्यो हो।
भन्दैन के मैले के भनेँ त, रमाइलो कुरा गरेको नि मैले होइन।
हो क्या।
रमाइलो छ होइन? ओके, अनि अब यति राम्रो घरमै भाइ हुनुहुँदो रहेछ होइन?
कस्तो स्माइली परेछ।
अनि जस्तो उहाँले त भन्नुभयो हेल्प गरिरहनु भएको छ भनेर, तर अझै धेरै मोडलिङमा चाहिँ त्यस्तो जति गर्नु भएको छ, अझै धेरै अगाडि बढ्नुपर्ने हो जस्तो लाग्छ कि लाग्दैन मलाई?
त्यही भएर नै अगाडि बढाइरहेको उसलाई। अनि म्युजिक भिडियो पनि मैले भनेर एक दुईवटा खेलाएँ होइन, एउटा चाहिँ भनेर अर्जुन दाईलाई भने मैले एकचोटि खेलाउनु न भने, अनि त्यसपछि सेकेन्ड टाइम उसको काम मन परेर बोलाउनु भयो, दुईवटा म्युजिक भिडियो गरेँ अनि एड पनि गरेको अरे। अनि
एड पनि भने पहिल्यै 3-4 वर्ष अगाडि नै एड गरेको थिएँ।
त्यति घुलमिल हुँदैन क्या ऊ पनि, त्यति
ए
म धेरै बोल्दिनँ नि त, अनि सबैजनासँग धेरै घुलमिल हुँदैन, त्यही भएर अब बोलिरहने पनि बानी छैन क्या,
एक्टिभ छैन क्या, अनि घरै अलि
ए ओके।
त्यही भएर चुप लागेर बस्छु।
अनि चुप लागेर घरमै बसिरहन्छ, काम भयो भने चाहिँ
काम राम्रो भयो भने ठिक छ। अनि
तर तपाईँको रहर चाहिँ केमा छ?
त्यति नै हो।
रहर त मलाई एक्टर बन्न नै रहर छ।
एक्टर बन्न।
एकदम धेरै क्या घरमा एक्टिङै गरेर बसिरहेको हुन्छ जतिखेर पनि,
ए ओके, सबभन्दा धेरै एक्टिङ गर्ने अनिसजीले कसको हो?
सबै हँसाइरहन्छ त्यो युट्युबहरूमा हुन्छ नि हेरेर, अनि हँसाइरहन्छ घरमा पनि, सबैको क्यारिकेचर गर्छ, हरिवंश दाईको क्यारिकेचर गर्छ, अनि हाम्रो the flop so के सन्दीप
सन्दीप छेत्री दाइ।
सन्दीप छेत्री यसो रमाइलो लाग्छ क्या मलाई, क्यारिकेचर गरेको थिएँ।
छेत्रीजीको क्यारिकेचर गर्छ उसले, त्यो तराईवाला लुक के छ
मिठाई लाल।
मिठाईलाई
हो त्यो उसले
ओके, भनेपछि अहिले चाहिँ हरिवंश दाइकै अलिकति गर्ने हो कि प्रयास गर्नुहुन्छ?
अच्छा
गर्न त गर्ने, तर के भन्ने
उसको गर मिठाई लाल गर नि त।
मिठाईलालको
यही सिचुएसनलाई यसो टालेर।
के भन्नु तपाईँले बोलाइहालेछ, किन बोलाइहालेछ?
एकदम रमाइलो भएछ क्या हामीलाई। हुन्छ नि, अब फोन गरेछ होइन, आउनु आउनु भनेछ क्या। अब त्यही भएर चाहिँ अब हामीलाई बोलायो त हामी फोन उठाउँछ, फोन आइहालेछ त हामी नाइ भन्नु सक्दैन। मिठाई जस्तो गुलियो मन छ क्या हाम्रो, त हामी एकदम चाहिँ आउँछ भनेर हिम्मत गरेर आएछ क्या।
तर तपाईँले सुरुमा आउनै खोज्नु भएको थिएन मिठाई लालजी?
फर्स्टमा
अब यस्तो हुन्छ, घामसाम हुन्छ, गर्मी हुन्छ, यसै कालो मान्छे फेरि डढेर अझै कालो भयो भने त राम्रो हुन्न, त्यही भएर आउन मन नगरेको। त्यही नै दाइले रिक्वेस्ट गर्नुभयो, यसो रमाइलो गरिदिउँ भनेर आएको।
यो कला कसरी सिक्नुभयो तपाईँले?
नाइस।
मैले सानैदेखि प्र्याक्टिस गरिरहन्थेँ क्या, मिमिक्री गर्न चाहिँ प्र्याक्टिस गरिरहन्थेँ, सबै नेताजीहरूको एक्टरहरूको पनि गरिरहन्थेँ।
अरू को नेता गाउँछ अरू कोही?
नेताको
ओके,
शेरबहादुर देवाको।
अब रमाइलो समय आयो, फल फलहरूलाई एकदम रमाइलो लाग्यो मलाई चाहिँ। अब उसो दाइले पनि बोलाउनु भयो, अब दिदीले पनि साह्रै जित गरेर भएर चाहिँ यो तिहारको मौसममा चाहिँ रमाइलो ठाउँ पनि आयो जस्तो लाग्छ।
ट्यालेन्ट।
किन हाँस्नु भएको?
तर त्यो मान्छेले विश्वासै गर्दैन कि अनिसले यति राम्रो गर्नुहुन्छ भनेर।
चुप लागेर बसिरहेको हुन्छ। अस्ति पनि सारा छ नि, सारा हिरोइन, उसँग म्युजिक भिडियो गरेको थिएन। अनि फर्स्टमा त बोलिरहेको थिएन, फर्स्टमा इन्ट्रोडक्सन गर्दा पनि बोलिरहेको थिएन। अनि सुटिङमा बिच बिचमा हुँदै गएपछि आफै के के गर्नु थाल्यो क्या, तिमी त कस्तो
पहिला नचिने चिन्ने मान्छे हो।
भयो कि तिमी क्यारेक्टरमा बसेर भयो, पुग्यो अब।
अब हरिवंश दाईको एउटा
हजुर
हरिवंश दाईको कतिवटा छ? कुन चाहिँ गर्ने? हरि हरि हरिबहादुर।
हरिबहादुर। ल
ए यो कस्तो यो हाँसेको र म हाँसेको एकदम मिल्दो रहेछ है। मैले त यत्तिकै बस्दा पनि रमाइलो लागिरहेछ, दाइले देखेर पनि एकदम रमाइलो लागिरहेछ। अब कस्तो हाँसेको।
भनेपछि तपाईँ खतरा एक्टर,
भयो पुग्यो, उसले सम्झिँदैछ, भयो पुग्यो पुग्यो पुग्यो।
तपाईँ त एकदम ठुलो कलाकार हुनुहुँदो रहेछ त। यति यति सृजनशील मान्छे होइन?
उसले घरमा यस्तै इन्टरटेन गराइरहेको हुन्छ कि मम्मीलाई, अनि घरि मम्मीलाई बोक्छ, घरि मलाई बोक्छ, यत्तिकै रमाइलो गरिरहने कि घरमा।
ए तर हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन नि होइन?
त्यस्तो छैन छैन।
देखिँदैन।
साइलेन्टमै बस्छु साइलेन्ट।
बाबाको पनि, बाबाको एक्टिङ गर्छ बाबा गइसकेपछि।
ए ओके, ड्याडीको कस्तो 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 हुनुहुन्छ तपाईँको ड्याडी मम्मी?
मम्मी चाहिँ होइन, ड्याडीको चाहिँ गर्नु बेस, ड्याडीको चाहिँ गर्छ।
ड्याडीको अब खास गरी हामीसँग त धेरै कुरा हुँदैन।
अलिक अलिक डर लाग्दो सिन्छ नि त, त्यति बोल्सिँदैन। अनि
ओके, भनेपछि ड्याडीसँग बोल्न नपाएपछि ड्याडीकै क्यारिकेचर गरेर।
अनि
बाबा गएपछि अनि यस्तरी हिँड्छ बाबा, अनि के के भन्छ भन्छ कि।
ओके,
बाउ हजुर हजुर
होइन तिमी चाहिँ अब तिमी अनु भन न।
सरी।
ओके, उता ड्याडी हुनुहुन्छ।
अँ अँ हजुर,
नानी कहाँ आएर?
यहाँ यत्तिकै फोटो आइरहेको रहेछ अनि हेरेको।
ए मेरो यो फेसबुकमा यो सानो अक्षर भयो क्या, त्यही भएर म देख्दिनँ। यो के लेखेँ
खै त्यसो त म हेर्छु। ए भयो बाबा।
भयो?
अँ
यो कस्तो सानो सानो अक्षरमा आउँदो रहेछ।
भयो।
ए ड्याडी अलिक आँखा कम देख्नुहुन्छ।
अँ बाबा चस्मा लगाएपछि अलिक कम
चस्मा लगायो भने सानो देख्नु होला नि त,
अनि
देखिन्छ।
एज पनि भएछ।
ड्याडीसँग चाहिँ किन तपाईँहरू दुवैजना डराउनुहुन्छ किन?
अनि त्यो बाबा एकदम धेरै बोल्सिँदैन नि त, अनि त्यही भएर बाबा आफ्नै रुममा बसिराख्सिन्छ, टिभी हेरिराख्सिन्छ, मोबाइल चलाइसिन्छ, अनि काम पऱ्यो भने मात्रै बोल्सिन्छ।
बोल्सिँदैन सानैदेखि बा।
अनि सानैदेखि हामी एकदम एकदम बाबासँग चाहिँ बोल्न डराउँछौँ कि ऊ चाहिँ बोल्छ, अलि बोल्छ, म त झन् म त थोर थोर हुने हो।
म त बोल्छु,
दुईजना मध्ये कसले गाली खान्छ धेरै बाबु?
म कान्छो अलिक प्यारो भने जस्तो छु नि त।
तर दुवैजना कान्छो कान्छी होला होइन?
गाली त
एकजना मात्रै, एकजना मात्रै, अरू कोही हुनुहुन्छ?
गाली उसले धेरै खान्छ, अरू छैन।
किन?
उपद्रव गर्ने मै हो नि त धेरै।
ए जस्तै के के एकदम उपद्रव गर्ने चाहिँ के के हो?
काम बिगार्ने के के गर्छ?
उपद्रव अब सामानहरू के के बिग्रियो भने खोताल खोताल पार्ने, बाइकहरू बिग्रियो भने आफै खोताल खोताल पारेर झन् बिगारिदिने, त्यही भएर बढी जान्ने भएर
बाइक बिगारिदिएर आउने, त्यही भएर गाली खान्छ।
भने अहिलेसम्म त्यस्तो ड्याडीबाट एकदमै ठुलो गाली केमा खानु भएको छ तपाईँले?
ठुलो गाली त होइन, बाबा रिसाइरहन्छ, मतलब माया पनि गर्छिन्छ, तर अलिकति हामी चाहिँ डराएर बसाएको छौँ, म डराउँछौँ कि त्यस्तो त्यस्तो ठुलो रिस के पनि छैन।
रिसाइराख्छ त्यो। त्यस्तो खासै ठुलो रिस गर्छिँदैन।
ए ओके, अनि मम्मी चाहिँ भनेपछि एकदमै मायालु हुनुहुन्छ?
माया मम्मी त साथी
ए मम्मीको साथी हुनुहुन्छ।
मम्मी त साथी।
दुईजना मध्ये को नजिक हुनुहुन्छ मम्मीसँग?
दुवैजना।
दुवैजना हो।
म
सबभन्दा धेरै कुरा चाहिँ मम्मीले कसको सुन्नुहुन्छ?
मेरो
ए ओके, लास्ट टाइम एकदमै मम्मीलाई आफ्नो मनको कुरा भनेको के छ?
के भन्नु,
त्यही कुरा।
which is I can't share. सबै कुरा भनिरहन्छु, त्यस्तो स्पेसल के भन्छ म मनमा धेरै कुरा राख्न सक्दिनँ क्या, मतलब कसै न कोही कसैलाई सेयर गरेँ भने हल्का हुन्छ नि त। अनि मम्मीलाई भन्छु, बाहिरको मान्छेहरूले अब अरूलाई गएर भनिदिनु कि भनिदिन्छ, आमाले त कसैलाई पनि भनिसिँदैन, अनि त्यही भएर।
ओके, तर हुन त आफ्नो मम्मी सर्वस्व लाग्छ होइन, तर पनि मेरो मम्मीबाट चाहिँ मैले यो कुरा चाहिँ प्रेरणाको रूपमा लिइरहेको छु भन्ने के छ तपाईँलाई?
मेरो मम्मी त मेरो आइडल पर्सनै हो, किनभने फर्स्टमा एकदमै इन्सपायर गरेकै मम्मीले हो। बाबा त अह हुँदैन, छोरी बिग्रिन्छ छोरी बिग्रिन्छ भन्ने जान नदिने होइन। यति लुकी लुकी म सुटिङमा गएको छु फर्स्टमा होइन, 8 क्लासदेखि मैले सुटिङ गर्न सुरु गरेँ। अनि मम्मीलाई चाहिँ मलाई अलिकति ठुलो मान्छे हिरोइन नै बनाउने सोच के। म सानैदेखि नाच्ने नि त, 5-6 वर्षको हुँदाखेरि कुन गीत बनाएको थियो बाबु?
धक धक्कु धक्कु गर्ने।
धक्कु धक्कु गर्ने लगा भन्दै नाच्न नानी भने कि त्यो गीतमा नाच्ने कि। अनि त्यही भएर मम्मीले चाहिँ धेरै नै गरिसकेको छ, पुस गरिसकेको छ मलाई, बाबासँग झगडा गरेर भए पनि।
ए ओके। अनि तपाईँलाई चाहिँ अनु जस्तो म्युजिक भिडियोमा अनि फिल्महरूमा आइरहनु भएको छ, कस्तो लाग्छ आफ्नो दिदी यो फिल्डमा आउँदाखेरि?
खुसी लाग्छ मलाई त, एकदम खुसी लाग्छ, गर्व पनि लाग्छ होइन। हामी धेरै पनि भइसक्यो, सबैले दिदीले गरेर मलाई धेरै मान्छेले चिन्छन् होइन, त्यही भएर एकदम खुसी लाग्छ फ्यामिलीलाई।
ओके, तपाईँ भनेपछि तपाईँ दिदीकै कारणले गर्दा तपाईँ पनि यो क्षेत्रमा आउन चाहिरहनु भएको छ। यो क्षेत्र बाहेक तपाईँ अरू कुन चाहिँ क्षेत्रमा जान चाहनुहुन्छ?
अरू त अब खासै धेरै इन्ट्रेस्ट छैन मलाई जबहरूमा चाहिँ, यस्तै मनपर्छ।
उसलाई 10 to 5 जब गरेर बस्नु चाहिँ उसले पहिला गरे पनि थियो, तर त्यति इन्ट्रेस्ट लागेन उसलाई। अनि आफ्नै अब रेस्टुरेन्टहरू चलाएर बस्ने कि त्यस्तो खाले उसको माइन्ड दिमाग जस्तो छ, बिजनेस माइन्ड छ उसको।
ए ओके, बिजनेस माइन्ड छ होइन? ओके, अब अलिकति सानो कुरामा अहिले कुराकानी गरौँ। एज कति धेरै डिफ्रेन्स छैन जस्तो, 3-4 वर्ष, 3-4 वर्षको भनेपछि हाँस्दै खेल्दै हुर्क्यो दुवैजना होइन?
3-4 वर्ष। अँ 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 तर म चाहिँ सानैदेखि नै अलिकति ठुलै थिएँ क्या। उसलाई मम्मीहरू बाहिर जाँदाखेरि पनि उसलाई फकाएर राख्ने, उसलाई सुताउने मै हुन्थेँ कि।
भनेपछि कतिको दुःख दिएको सानोमा अनिसले?
एकदमै चकचके, अहिले एकदम ज्ञानी छ होइन, सानोमा चाहिँ एकदम चकचके कि।
एकदमै धेरै चकचक चाहिँ के मन पर्नु पर्ने?
धेरै चकचक भन्दा पनि अब बाहिरतिर गयो भने खेलाउन चाहियो, त्यो चाहियो भनेर रुनी, भुइँमै सुत्दिने त्यस्तो थियो कि। अनि म पनि अलिअलि चकचके त हो। मलाई त याद छैन, मम्मीले भनिन्छ क्या, मम्मीको सलहरू बेच्दै टाउकोमा राख्ने, अब छोरीको जात जनाउँछ भन्छ नि, मम्मीको क्रिम सबै बोकिदिने, त्यो पाउडरहरू सबै बोकिदिने, त्यस्तो गर्थेँ अरे क्या, टेबलमाथि चढेर नाच्ने अरे।
ओके, सानोमा अनिसजीलाई चाहिँ कस्तो लाग्थ्यो दिदी? दिदी भन्दा पनि फेरि त साथी जस्तो थियो होइन?
साथी जस्तो हो, दिदी जस्तो। सानोमा दिदीले,
सानोमा एकदमै उसले के गरेको चाहिँ याद छ तपाईँलाई?
सानोमा मलाई सानोमा मलाई थाहा छ, मलाई थाहा छ, मम्मी
केही छैन, हामी स्कुल उसलाई थाहा छ, अलिक भन्नु भने चाहिँ मलाई त यो पोल खोल्ला के गर्छ
होइन होइन, सानोमा म त कहिले पनि बिर्सिनँ क्या। मम्मी ड्याडीहरू अफिस जानुहुन्थ्यो होइन, अनि दिदी र म घरमा, अनि दिउँसो दिउँसो भएपछि सुताउनु पर्थ्यो क्या दिदीलाई, मलाई याद छ।
उसलाई याद।
अनि भूत आउँछ बाबु सुत, सुत है बाबु सुत, अनि कपालमा टक्क यसो गरेँ होइन, सुत ह गरेर अनि खाट पछाडिबाट ढङ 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 ऊ भूत
ए
त्यो यस्तो थियो कि काठको मिरर थियो कि हाम्रो घरमा ठुलो खाले, अनि त्यो पछाडिपट्टि राख्थेँ म होइन, डङ्गा हान्ने, अनि भूत आएछ त बाबु भनेर सुताउन्थेँ।
आयो।
ए ओके,
अनि म डरले सुत्थेँ क्या जहिले पनि। एक वर्ष त लाग्यो होला त्यहाँ ऐना होइन भूत होइन ऐना फटाएको भनेर होइन। पछि थाहा पाएपछि ए यस्तो ऐना पो रहेछ भने जस्तो
पछि बुझ्ने भएपछि थाहा भयो उसलाई, उसलाई थाहा रहेछ, म त थाहा छैन भन्छ नि त।
ए ओके, ए ओके,
थाहा छ मलाई त्यो। म जहिले तर्सेर सुत्थेँ क्या त्यति बेला भूत साँच्चीकै आयो मेरो खाट पछाडि।
ए त्यो सानोमा डराएको होला सायद, सानोमा जसलाई पनि भूत देखेर डर लाग्छ होइन? ओके, फेरि पनि सम्पूर्ण दर्शकहरूलाई ह्याप्पी दीपावली। तपाईँहरू
ह्याप्पी दीपावली।
ह्याप्पी दीपावली।
दुवैजना अनि सम्पूर्ण परिवारलाई पनि रमाइलो छको तर्फबाट ह्याप्पी दीपावली।
हाम्रो तर्फबाट पनि रमाइलो छ टिमलाई अनि उत्सुलाई सबैजनालाई दीपावलीको शुभकामना, अनि रमाइलो छ हेरिरहनु भएको सम्पूर्णलाई ह्याप्पी दीपावली।
मेरो पनि सेम, मेरो पनि सेम।
अनि कङ्ग्रेचुलेसन, उसको पनि सेम, अनि कङ्ग्रेचुलेसन्स, के भन्छ 4 लाख सब्सक्राइबर है।
धन्यवाद, यो सबै तपाईँहरूको माया हो। Thank you so much. तपाईँ केही गर्नुहुन्छ? ओके, अब चाहिँ तपाईँहरू दुईजना मध्ये को कस्तो हुनुहुन्छ भनेर मैले यहाँनिर यसो गेस गर्ने कोसिस गरेको छु र तपाईँहरू दुईजना मध्येलाई जसलाई मिल्छ त्यो चाहिँ आफूलाई मिल्यो भने चाहिँ घन्टी बजाउनु होला। ओके, रेडी?
ल कन्टिन्यू।
मिल्यो भने आफूलाई
यो चाहिँ मलाई नै भनेको हो जस्तो लाग्यो भने चाहिँ घन्टी बजाउनु होला होइन? घन्टी नबजाउन पनि पाइ, तर कोहीले त अब अलिकति बाटो भएर बजाउँदैन नि त, अलिक नराम्रो कुराहरूमा चाहिँ हो जस्तो लाग्यो भने चाहिँ उहाँको घन्टी पनि बजाइदिन पाइन्छ।
हुन्छ।
आफूलाई त्यो जस्तो छ कि छैन भनेर भने
ओके, बजाउन नबजाउन पनि पाइ, बजाउन पनि पाइ, दुइटैले बजाउन पनि पाइ, एक एकजनाले बजाउन पनि पाइ। ओके, तपाईँहरू दुईजना मध्ये एकदमै घुसघुसेको हुनुहुन्छ हो? ओके,
मम्मीले कराकर गर्छ, कसो घुसघुसे छ, एकदम घुसघुसे छ
त्यति कुरा
ओके,
भन्दिनँ नि त।
भन्दैन अनि मनमै गुम्साएर राख्ने।
त्यस्तो तपाईँलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ त्यो?
मलाई राम्रो लाग्छ
तर कहिलेकाहीँ एकदम कतिपय कुराहरू त सेयर गर्नु।
त्यस्तो धेरै पनि होइन, तर अलिअलि घुसघुसे छु, त्यो धेरै
धेरै पनि होइन, अलिअलि घुसघुसे चाहिँ उही छ।
ए ओके, ए ओके, एकदमै नक्कल पार्ने?
पर बस्ने खालको पनि होइन। एकदमै नक्कल पार्ने त म्युजिकली हेर्नुहुन्छ नि,
त्यहाँ त एकदम अल्छीको हुनुहुन्छ। अल्छी? के कुरामा चाहिँ अल्छी लाग्छ एकदमै?
एकदम अल्छी लाग्छ मलाई त।
सबै कुरामा अल्छी नलाग्ने कुरै छैन।
एकदमै ज्ञानीको हुनुहुन्छ तपाईँहरू दुईजना मध्ये।
म छु ज्ञानी।
म पनि अलिअलि छु, तर धेरै ज्ञानी हुन्छ, जे भने पनि मान्छ।
ओके, अनि एकदमै निट एन्ड क्लिनको हुनुहुन्छ? छैन।
अलि दिदीभन्दा कम।
अनि एकदमै स्लो ढिला सुस्ती गर्नेको हुनुहुन्छ?
गरौँ त।
किन
स्लो, फास्ट छैन, टाइम लाग्छ मेकअप यताउता। ओके,
ऊ चाहिँ बाबु मलाई यसो चिया खानु मन लाग्यो भने पनि उसले किचनमा गएर चिया बनाएर ल्याइदिन्छ।
ए ओके। एकदम
बहिनी जस्तो छ क्या मेरो, एकदमै ज्ञानी।
दुईजना मात्रै भएपछि झगडालुको हुनुहुन्छ?
झगडालु मै
के के कुरामा झगडा परेको छ अहिलेसम्म त्यस्तो?
अहिलेसम्म त धेरै वर्ष भइसक्यो, सानोमा चाहिँ मै धेरै झगडा गर्थेँ,
ए हो,
अहिले त झगडा परेको छैन।
अहिले त छैन।
अनि एकदमै पढन्दासको हुनुहुन्छ? ओके,
ऊभन्दा अलिक पढ्दा सोच्छु अलिकति।
अहिले पढाइ कहाँ पुग्यो अनुको?
मैले ब्याचलर्स कम्प्लिट गरेको छैन।
छैन। अनिष्टीको?
मेरो पनि त्यस्तै अवस्था
हो, तपाईँले के रोकिरहनु भएको छ कि?
पढाइ नसोध न, हामीले एकदम पुग्ने पढाइ छ कि अरू सब।
रोकिरहन्छ रनिङ।
ओके, एकदम बदमासको हुनुहुन्छ? ओके, बदमास
उसले काम बिगारिरहन्छ क्या।
रुन्चेको हुनुहुन्छ दुईजना मध्ये? किन?
म त बात बातमा रुन्छु, म खुसी भए पनि रुन्छु।
है, एकदमै के कुराले हर्ट गर्छ तपाईँलाई?
मलाई यस्तो हुन्छ, अब म एकदम धेरै चाँडो ट्रस्ट गर्छु अनि अरूलाई माया गर्छु अनि हेल्प गर्छु होइन। अनि जुन कुरा मैले पाउँदिनँ मलाई चित्त दुख, सानो सानो कुरामा चित्त दुख्छ क्या, त्यो भनिदिने एकदमै सफ्ट
मान्छे कोमल मन छ होइन? ओके, एकदम दयालुको हुनुहुन्छ? दयालु छैन?
ऊ पनि छ
ओके ओके ओके,
जो धेरै भएको उसले मात्र बजाउने भन्नु भएन,
होइन, तर आफूलाई मिल्छ जस्तो लाग्यो भने तपाईँ।
मिल्छ जस्तो लाग्यो भने बचाउँदा हुन्छ।
अनि दिलदारको हुनुहुन्छ? दिलदार दुवैजना।
दुवैजना छ, ऊ पनि एकदमै
ओके, अहिलेसम्म एकदम दिल खोलेर सहयोग गरेको केही त्यस्तो छ?
त्यस्तो त छैन।
छ तर
छैन?
धेरैचोटि गरेको छ, यादै छैन अरे।
तर एकदमै ऊ एकदमै हेल्पफुल छ।
एकदम हेल्पफुलको हुनुहुन्छ? ओके, लेट कमरको हुनुहुन्छ? किन? कसरी लेट कमर? केमा टाइम लाग्छ तपाईँलाई?
मलाई कपाल बनाउनु
कपाल बनाउन टाइम लाग्छ।
ए, आफैले सेटअप गर्नुहुन्छ सबै। एकदम माया प्रेममा परिरहनेको हुनुहुन्छ? ए, दुवैजना।
ए दुवैजना।
तिमीले पनि बजा हो।
र लास्टमा हुनुहुन्छ एकदम खर्चालुको हुनुहुन्छ दुईजना मध्ये? के के एकदमै खर्च अनुको केमा हुन्छ?
एकदमै खर्च मेरो लुगामा।
ए, लुगामा हुन्छ।
बरु मलाई खानु पर्दैन होइन, खाना त्यति इन्ट्रेस्टेड छैन, I'm not a foodie person. तर ड्रेसेस चाहिँ मलाई चाहिरहेको हुन्छ, किनिरहेको छु।
ए ओके, अनि अनेस्टी तपाईँ चाहिँ किन खर्च गर्नुहुन्न?
मलाई त खास खर्च गर्न मन लाग्दैन,
उसको त खर्च भन्दा पनि उसको कोठामा गएर उसको रुममा गएर पैसा हेऱ्यो भने नि दराजमाथि पनि पैसा हुन्छ, पकेटमा पनि पैसा हुन्छ, सर्टमा पनि पैसा, उसले पैसा कहाँ राखेको बिर्सिन्छ, सबैतिर पैसा पैसा, मम्मीले भेटाइदिन्छ खालि पैसा। मैले त एकचोटि दराजमाथि पैसा भेटाइराखेँ, त्यस्तो त खर्चै गर्दैन, पैसै पैसा भेटिन्छ कोठाभरि।
ए, भनेपछि त्यो ह्याबिट नभएको हो तपाईँलाई?
ऊ केही किन्दैन त्यस्तो, मैले नै फोर्स गरेर हुन्छ यस्तो किन न उस्तो किन न भनेर।
मैले केही किन्दिनँ खासै,
I think आवश्यक नभएर पनि होला।
जस्तो लाग्दैन।
छैन आवश्यकता।
Okay, thank you so much दुवैजनालाई, यति राम्रो दिदी र भाइको जोडीलाई तपाईँहरूले साथ दिनुभयो।
Thank you so much.
सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि ह्याप्पी दीपावली। र अनु लास्टमा के भन्नुहुन्छ?
लास्टमा अब thank you so much भन्न चाहन्छु, रमाइलो ठाउँमा बोलाउनु भयो, तपाईँ एकदम मिल्ने साथी मेरो।
एकदम हामी आभारी कृतज्ञ छौँ।
मलाई पनि एकदम खुसी लाग्यो, मेरो भाइलाई पनि बोलाउनु भयो।
मलाई पनि खुसी लाग्यो,
अनि सबैजना
अहिले खुसी हुनुभयो नि तपाईँ होइन?
खुसी भयो।
तिहारको सबैजनालाई शुभकामना। फेरि पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु रमाइलो छ टिमलाई 4 लाख सब्सक्राइबर पुगेकोमा एकदम धेरै बधाई। अनि तिम्रो सक्सेस चाहिँ सबैजनाको सक्सेस जस्तो लाग्छ कि, तिम्रो अनुहारै रमाइलो छ कि, अनि त्यत्तिकै रमाइलो छ सो भएको होइन जस्तो लाग्छ कि मलाई।
हो,
एकदमै कङ्ग्रेचुलेसन्स। अनि दीपावलीको रमाइलो छबाट सबैजनालाई शुभकामना दिन चाहन्छु।
मेरो तर्फबाट पनि सबैजनालाई शुभकामना।
Thank you.
thank you so much. यहाँहरूको माया साथ सहयोगले नै आज रमाइलो छ परिवार यहाँसम्म आएको छ। यहाँहरूको साथ सहयोग र मायाको हामी जहिले नै एकदमै ऋणी हुनेछौँ र कहिले पनि माया गर्न नभुल्नु होला।
हस्,
Thank you so much. Happy Deepawali. Bye bye.
Bye.